भ्रष्टाचारीको त जम्मै मैले चाहिँ अध्ययन गरेको छु नि, 2 महिना लगाएर मैले अध्ययन गरेको छु यहाँ। त्यसमा मसित जम्मै डाटाहरू छ। हामीले भ्रष्टाचार देख्छौँ, जनताले भ्रष्टाचार देख्छ।
के डाटाहरू दिँदै हुनुहुन्थ्यो?
कतिपय आँखा नभएका अन्धाहरूले भ्रष्टाचार देख्दैन के। भ्रष्टाचारीलाई पक्ष पोषण गर्ने मान्छे मन पराउँदैन नि त। जो खरो मान्छे, जनताको मान्छे, जनताको प्रतिनिधि।
अब यसमा एकदमै मान्छेले तोकेरै अगाडि बढ्नुहुन्छ त तपाईँहरू दोषीहरूलाई?
अब चोरलाई चोर नभनेर के साधु भन्ने त? नाउँ त लेख्नु पऱ्यो नि। जसले बदमासी गरेको उसको नाउँ लेख्नु परेन? नाउँ लेख्ने हो, लेख्यौँ, लेखेर नै पठाएका छौँ।
ए प्रष्टै छ,
प्रष्ट छ एकदम। जो भ्रष्टाचारी छन् जनताको बिचमा उजागर हुने गरी उसको नाम उल्लेख गरिएको छ। त्यो अनुसार चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरणले अगाडि बढाउँछ।
तर आज तपाईँहरूमाथि पनि सवाल उठ्यो, भित्र तपाईँहरूले चाहिँ अनावश्यक रूपमा चाहिँ सार्वजनिक गरिदिनु भयो प्रतिवेदन, कुरा नटुङ्गिकन यत्तिकै तपाईँहरूले चाहिँ कसलाई प्रेसलाई दिनुभयो भन्ने कुरा आरोप लागेको छ तपाईँहरूलाई।
कसले भने रहेछ त्यो? कसले भने? मेरो नाउँ कसैले लियो?
सुन्नु भएन आज तपाईँले उपसमितिले यस्तो गर्यो भन्ने कुरा?
मेरो नाउँ कसैले लियो? जब उपसमितिले प्रतिवेदन चाहिने छानबिन गर्ने बेला त्यही भित्र पनि कतिपय मान्यहरू यस्ता छन् कि जसले मोबाइलबाट चाहिने त्यो सार्वजनिक गरेका छन् कि त्यस्ता तत्त्वहरू पनि छन्। म नाउँ लिन चाहँदैन, तपाईँहरू आफै खोज्नुहोस्। त्यस्ता व्यक्तिहरू छन्। त्यसो भएको हुनाले यो सार्वजनिक गर्यो भन्ने कुरा जुन राजेन्द्र लिङ्गदेलको संयोजकतामा जुन छानबिन समिति गठन भएको छ त्यसमा चाहिँ कतै पनि हामीले दिएका छैनौँ। जो मान्छेले चाहिने त्यसलाई चाहिने भाड्न खोजेको थियो त्यही तत्त्वले दिएको थियो बाहिर।
अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएर कतिपय म्यानेजरलाई राख्न नमिल्ने भन्ने कुरा आएको छ, योगेश भट्टराईलाई भन्ने छ, तपाईँलाई नबस्छ भनिरहेका छन्, के गर्ने अब यो?
धेरै कुरा छ नि मान्छे यहाँ,
होइन, हाम्रो त 10 जनाको समिति हो। अब मलाई नबस भनेपछि उहाँले पनि बस्नु भएन, होइन? उहाँले पनि बस्नु भएन, म पनि बस्दैन। मैले भनिसकेँ त, आज छोडिसकेँ त मैले।
भनेको एक्लै अमरेश सिंहको समिति बन्छ।
तर फुल समितिमा मलाई कसैले रोक्न सक्छ? कुनै माइकालालले नबस भनेर कसैले रोक्न सक्छ मलाई? म त जे जे देखेको छु भ्रष्टाचारीको त जम्मै मैले चाहिँ अध्ययन गरेको छु नि। 2 महिना लगाएर मैले अध्ययन गरेको छु यहाँ। त्यसमा मसित जम्मै डाटाहरू छ।
र तपाईँलाई नै टार्गेट गरे आज
कसले गर्यो टार्गेट मलाई? कसले गर्यो? कसले गर्यो टार्गेट?
तपाईँले समय तोक भन्नुभयो, उहाँहरूले समय तोकिराख्नु भएको छैन।
होइन होइन, यस्तो छ।
जस्तो मान्यले डाटा पेस गर्दै हुनुहुन्थ्यो,
अब म त कुनै दलको छैन नि त, म त एक्लै भएको हुनाले मेरो कुरा नलागु भएन कि होइन। तर समय आएपछि त त्यो जम्मै उजागर हुन्छ नि त, समय तोकिन्छ।
यो ठ्याक्कै पोखरामा के चाहिँ भएको हो त्यो भनिदिनुहोस् न, के के भइरहेछ पोखराभित्र चाहिँ के छ?
अब छिटै हामी पोखरामा तपाईँको 14 अरबको चाहिँ नि पहिला लागत इस्टिमेट बनायो, पछि रात 14 अरबको चाहिँ टेन्डर पनि आह्वान भयो, पछि रातारात त्यसलाई बढाएर 22 अरब पुऱ्याइदियो। भने सिधै 8 अरब त सिधै भ्रष्टाचार भयो नि।
देखादेखी जस्तो भयो,
हो, अब हामीले भ्रष्टाचार देख्छौँ, जनताले भ्रष्टाचार देख्छ।
अरू पनि तपाईँले केही डाटाहरू दिँदै हुनुहुन्थ्यो,
कतिपय आँखा नभएका अन्धाहरूले भ्रष्टाचार देख्दैन के, समस्या यहाँनिर छ।
तपाईँले अरू पनि केही डाटाहरू दिँदै हुनुहुन्थ्यो, त्यो डाटा भनिदिनु न।
त्यसमा ट्याक्स छुटको कुरा छ होइन, all taxes should be paid by contractor भन्ने छ सम्झौतामा, तर यहाँ 2 अरब 22 करोड 40 लाख रुपियाँ ट्याक्स छुट गरिएको छ। यी यावत कुराहरू छन् क्या। एसी जडानका कुराहरू छन्, रिटेपानी डाँडाका कुराहरू छन् 32 करोडको, यी लगायतका चाहिँ थुप्रै चाहिँ नि अनियमितता त्यहाँ भएको छ, प्रष्ट छ।
प्रष्ट छ।
तपाईँ त एकदम प्रखर वक्ता, प्रष्ट बोल्नुहुन्छ, तर त्यो कुरा चाहिँ मान्छेले मन पराएनन्।
अरे मन भ्रष्टाचारीलाई पक्ष पोषण गर्ने मान्छे मन पराउँदैन नि त। जो खरो मान्छे, जनताको मान्छे, जनताको प्रतिनिधि। अब म तपाईँहरूलाई बताउँछु, म जुन जिल्लाबाट मैले प्रतिनिधित्व गर्छु त्यहाँ 2% पनि छैन जनजातिहरू। त्यहाँका ब्राह्मण, छेत्री, दलित, महिला दिदी पनि सबैले मलाई पटक पटक मतदान गरेर चाहिँ घन्टौँ घन्टा लाइनमा उभिएर मलाई जिताएका छन्।
भोटाल
म 3 पटक निर्वाचित भएको छु। त्यसो भएको हुनाले मलाई केही फरक पर्दैन, मैले जे सही हो त्यही बोल्ने हो।
यो पोखरा र भैरवाले डाम्न चाहिँ व्यापक डाम्नेवाला छ होइन?
डाम्ने कुरा होइन, भ्रष्टाचारीलाई त उजागर त गर्नु पऱ्यो नि। अब हेर्नुहोस्, पोखरामा तपाईँको लगभग डलरको रेट बढ्दाखेरि आजको डेटमा करिब 30 अरबभन्दा बढी भएको छ।
30 अर्ब
30 अरबभन्दा बढी। त्यो कति वर्ष अगाडि भन्दा 6-7 वर्ष अगाडि त्यो लगानी भएको छ। आजको डेटमा हेर्ने हो भने आधा खरब छ पोखरामा। र भैरवामा त तपाईँको माछा पालन गर्ने गरी क्यानले जग्गा खरिद गरेको छ त्यहाँ। पोखराको एयरपोर्ट जम्मा 300 बिघा छ, तर भैरवाको एयरपोर्ट कति छ भन्दा 800 बिघा छ, 806 बिघा।
ए प्लेन चाहिँ उड्दैन
प्लेन उड्दैन।
उठ्दैन,
प्लेन उड्नुभन्दा पनि एयरपोर्ट त अलरेडी बनेकै छ, तर इन्डियाको बोर्डरमा तपाईँको सुनौल बोर्डर, गोरखपुर बोर्डरतिर गएर त्यहाँ जग्गा खरिद भएको छ, जहाँ तपाईँको चाहिने पुरा नाला छ, खोला नाला छ। खोला नालामा समेत अधिग्रहण गरेर 3 लाख रुपियाँ बिघामा खरिद गर्ने, 4 करोड रुपियाँ बिघामा चाहिने राज्यलाई बिक्री गर्ने, अधिग्रहण गर्ने, त्यो खालको चाहिँ भ्रष्टाचार त्यहाँ भएको छ।
हिसाब किताब त्यसरी देखाउने।
होइन? प्लेन चाहिँ कहिले उडाउने? अब यो भ्रष्टाचार मात्र गरिराख्ने, प्लेन चाहिँ नउडाउने, यो त भएन नि।
त्यही भ्रष्टाचारीलाई सोध्नुहोस् न त कहिले उडाउने भनेर। म छु त पर्यटन मन्त्री, मैले जवाब दिने हो। ऊ बद्री पाण्डेजी हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् कहिले उडाउने भने उहाँलाई सोध्नुहोस् न। हामी त बोलेका बोलेकै छौँ त प्लेन उडाउनु पऱ्यो भनेर। भैरवा प्लेन उड्ने लायकको ठाउँ छ, तर पोखरा छैन।